28औं ब्यास चाहिँ हाम्रो यहाँ हो भनेर हामीले भनिरहेका छौँ। किनकि 27 ब्याससम्म पृथ्वीका विभिन्न भूखण्डमा, खास गरी नेपाल र भारतका विभिन्न खण्डहरूमा भएका छन्। त्यसकारण कुनै पनि ठाउँमा कसैले ब्यासको जन्म भएको भूमि हो हाम्रो भन्यो भने होइन भन्न पर्दैन, किनभने हाम्रो यहाँ भएको 28औं हो। 27, 26, 25, 24 अन्य भूखण्डमा हुन सक्छ। त्यसकारण चाहिँ त्यो इतिहास, त्यो चाहिँ पुरातत्व चाहिँ जहाँ पनि रहन सक्छ। र यसको कथाको अलिकति सुरुवात म बताउन चाहन्छु। पराशर ऋषि यता पारिपट्टिबाट कतैबाट आउँदै हुनुहुन्थ्यो। यही मादी नदीको पारिपट्टिको किनारमा चाहिँ सत्यवती, जो दासराज माझीको पोष्यपुत्री, धर्मपुत्री, दासराज माझीको छोरी होइन, सत्यवती माझीको छोरी होइन, सत्यवती राजा उपरिचर बसुकी छोरी हुन्।
आफ्नो आफ्नो कुरो सिद्धियो भने।
दासराज माझीले पालेका हुन्, धर्मपुत्री हुन्। त्यसकारण पराशर ऋषि पारीबाट आउँदै हुनुहुन्थ्यो। त्यो दिन संयोगवश दासराज माझीले डुङ्गा तार्ने, माछा मार्ने काम व्यवसाय गरेर बस्ने ठाउँ यो माझीहरूको बस्ती। त्यो दिन उहाँलाई घरको व्यस्तताले गर्दा छोरीलाई जाऊ तिमीले आज डुङ्गाको काम, कोही यात्रु आयो भने तार्देऊ भनेर छोरीलाई, ती धर्मपुत्री सत्यवतीलाई पठाउनु भयो। त्यो बेलासम्म उनको नाम सत्यवती थिएन, मत्स्यगन्धा थियो। उनको शरीरबाट माछाको गन्ध आउँथ्यो, 4 कोस परसम्म चारैतिर माछाको गन्ध आउँथ्यो। त्यसकारण उनको नाम मत्स्यगन्धा थियो, सबैले मत्स्यगन्धा भन्थे। र मत्स्यगन्धालाई त्यहाँ पठाए र मत्स्यगन्धा डुङ्गा पारी लिएर गएर आउने बटुवाहरूलाई, यात्रुलाई वारपार गराउन डुङ्गामा बसिरहेको बेलामा उताबाट पराशर ऋषि आउनुभयो र यता आउनको लागि त्यहाँ जानुभयो। त्यो शरीरबाट दुर्गन्ध, माछाको दुर्गन्ध आएको देखेपछि को हुन् यी, हेर्दा असाध्यै सुन्दरी, राम्री, लावण्यवती छन्, शरीरको चाहिँ बनावट एकदम राम्रो सुन्दर छ, तर माछाको दुर्गन्ध आइरहेको छ शरीरबाट। पोसाकहरू हेर्दा, लवाई हेर्दाखेरिमा एउटा सामान्य परिवारको जस्तो छ, रूप लावण्य हेर्दाखेरिमा चाहिँ एउटा राजघरानाकी राजपुत्री जस्तो देखिन्छन्। पराशर ऋषि आश्चर्य मान्नुभयो, नगिचै गएर चाहिँ सोध्नुभयो, नानी तिमी को हौ भन्दा म यहाँ डुङ्गा तार्न बसेकी, म दासराज माझीको छोरी हुँ भन्नुभयो। ओहो, तिम्रो अनुहार, तिम्रो चाहिँ बोली, तिम्रो शैली हेर्दाखेरिमा त माझीको छोरी जस्तो लाग्दैन, तर तिमीले माझीको छोरी भन्यौ, यहाँ किन बसेकी त भन्दा यहाँ आउने बटुवालाई आज मेरो पिताजीले डुङ्गा तार्देऊ छोरी भन्नुभयो र मैले यहाँ तार्न बसेकी हुँ। ए, म पारी जान आएको लगिदिन्छ? लगिदिन्छु, किन नलगिदिने भनेपछि अनि तिम्रो बोलीचाली यताउता हेर्दाखेरि मैले तिमीले भनेको कुरालाई अलिकति विश्वास गरिराखेका छैन, तिमी माझीको छोरी होइन कि जस्तो लाग्छ, यथार्थ बताऊ हो भनेपछि उनले एकछिन इन्कारिन्, तपाईँ पारी जान आउनु भएको हो भने, बटुवा हो भने आफ्नो बाटो लाग्नुहोस्, डुङ्गामा बस्नुहोस्, म पारी पुर्याइदिन्छु। अर्काको छोरीको निधिगुधी सानातिना कुराहरू कहाँनिर आएको, के गर्दैछौ, कसो, यो चासो लिनु चाहिँ सुहाउँदैन, तपाईँ हेर्दा ऋषि जस्तो हुनुहुन्छ, पारी जानुहुन्छ भने बस्नुहोस्, नत्र यी नाना विधिका कुराहरू किन सोध्नुहुन्छ भनेर उनले इन्कार गरिन्। तैपनि पराशर ऋषिले धेरै सोध्नुभयो। सोधेपछि अनि उनले चाहिँ आफ्नो कुरा बताइन्, म वास्तवमा चाहिँ दासराज माझीको धर्मपुत्री हुँ, मेरो पिताजीको नाम राजा उपरिचर बसु हो, जुन चेदी देशका राजा हुनुहुन्थ्यो र अद्यापि हुनुहुन्छ। मेरा पिताजी राजा हुनुहुन्छ, चेदी देशको राजा हुनुहुन्छ, उहाँको नाम उपरिचर बसु हो, म उहाँकै पुत्री हुँ र म यहाँ चाहिँ दासराज माझीले चाहिँ पालिएर हुर्किएकी छु भनेपछि कसरी यस्तो हुन गयो त, माझीको घरमा कसरी आयो तिमी भनेपछि अनि उनले पुरा विवरण बताइन्। अब उनका पिता दासराज चेदी देशका राजा उपरिचर बसु आफ्ना राजाका पिताजीले सपनामा मलाई चाहिँ परलोकमा केही कष्ट भइराखेको छ, त्यसकारण बाबु मेरो निम्ति तिमीले चाहिँ एउटा पितृयज्ञ गरिदेऊ, मलाई परलोकमा सुख हुन्छ भनेर चाहिँ सपनामा भएको हुनाले चेदी देशका राजा उपरिचर बसु चाहिँ पितृयज्ञ गर्नलाई द्वापर युगसम्म पितृ कार्यको लागि चाहिँ पवित्र मांस भनेको हरिण मृगको मांस लिएर आएर रगतबाट तर्पण पिण्ड, मांसबाट पिण्ड दिने चलन थियो। कलियुगमा वर्जित छ, पाइँदैन त्यो गर्नु। कलियुगमा चाहिँ पितृलाई मांसको पिण्ड दिने चलन रहेछ भनेर कसैले भन्यो भने त्यो हो र पाप हुन्छ, त्यो गर्न हुँदैन, वर्जित छ। त्यो द्वापरसम्म त्यो थियो। र राजा उपरिचर बसु हरिणलाई वध गर्नको लागि जङ्गल जान खोज्दा उनकी पत्नी महारानी गिरिकाले चाहिँ के भनिन्, महाराज तपाईँ कति दिनसम्म भुल्न सक्नुहुन्छ,